नमस्कार, म दुर्गापुरी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को नेपाली विषय अन्तर्गत पाठ 7 मा रहेको कालजित र आजङ्गको रक्षसको कथा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त। यस कथाका कथाकार मोतीलाल पराजुली हुन्। मोतीलाल पराजुलीको जन्म विक्रम सम्वत 2013 माघ 6 गते कास्कीमा भएको हो भने उनको निधन विक्रम सम्वत 2078 साल जेठ 25 गते काठमाडौँमा भएको हो। जुन उहाँको निधन कोरोनाबाट भएको छ। कोरोनाबाट सङ्क्रमित श्रीमतीको निधन भएपछि 15 दिनपछि मोतीलाल पराजुलीको पनि निधन भएको छ। यो कथा लोककथा हो। लोककथा भन्नाले परम्परादेखि लोकजीवनमा मौखिक रूपले भन्दै आएको, चलिआएको कथा अर्थात् दन्ते कथा पनि लोककथा हो। यो कथा सामाजिक समस्यामा बाल मनोविज्ञानको प्रयोग गरिएको मनोवैज्ञानिक कथा पनि हो। यस कथामा प्रमुख पात्र कालजितको मनोविज्ञानको, साहसिक मनोविज्ञानको अध्ययन गरिएको छ। विद्यार्थी भाइबहिनीहरू, अब कथाकार मोतीलाल पराजुलीको केही प्रवृत्ति लिएर आएको छु। मोतीलाल पराजुली नेपाली लोककथाका स्रष्टा हुन्, बहुमुखी साहित्यकार हुन्। यिनले लोककथा, लोकगाथा, नेपाली लोकनाटक, सिद्धान्त र विवेचना, सोरठी नृत्य नाटिका सैद्धान्तिक अध्ययन, नेपाली प्रचलित नृत्य र नाटिकाहरू, नेपाली लोककथा सङ्ग्रह 4 भाग, नेपाली साहित्यको रूपरेखा जस्ता कार्यमा कलम चलाएका हुनाले यिनलाई बहुमुखी साहित्यकार भनिएको छ। यिनी अनुसन्धाता हुन्। यिनले बालन लोकनाट्य, सवाई लोककाव्य, लोक साहित्यका अध्ययन पद्धति, सोरठी पावरा र सोरठी लोकनाटकको तुलना, कास्की जिल्लाका गाथा, गण्डकी अञ्चलका लोकनाच, आँधी खोले भजन, चुड्का जस्ता कार्यको अनुसन्धान गरेको हुनाले यिनलाई खोज तथा अनुसन्धाता भनिएको छ। यिनले सामाजिक समस्यामा आधारित लोककथामा बाल मनोविज्ञानको सफल प्रयोग गरेर लेखेको कालजित र आजङ्गको रक्षसको कथा मनोवैज्ञानिक कथा हो। यस कथामा सुन्दर गाउँको परिवेश, जङ्गल अनि गाउँमा बसोबास गर्ने किसानहरू एक आपसमा मिलेको, अत्यन्तै मिलेको अर्थात् चौपट्टै मिलेको, सबै गाउँलेहरू एकै पटक मिलेर जङ्गलमा घाँस दाउरा गर्न जाने सहयोगी एकताको भावना प्रस्तुत गरिएको, गाउँमा गाईबस्तु पाल्ने, खेती किसानी गर्ने गाउँलेहरूको वर्णन गरिएको, गाउँमा ठुलो फराकिलो खर्क पनि रहेको परिवेश देखाइएको छ भने यस कथाका पात्र कालजित प्रमुख पात्रमा रहेका छन् भने गाउँलेहरू, आजङ्गको राक्षस, मावली घरमा कालजितका साथीहरू, कालजितको आमा रहेका छन्। विद्यार्थी भाइबहिनीहरू, अब हामी सरसर्ती कथाको सार छलफल गरौँ है त। पहाडको काखमा रहेको सुन्दर गाउँमा खेती किसानी र गाईबस्तु पालेर किसानहरू एक आपसमा चौपट्टै मिलेर बसेका छन्। त्यस गाउँमा घना वनजङ्गल, गाईबस्तु चर्ने ठुला खर्क रहेको छ भने दिउँसो किसान गीत गाउँदै घाँस दाउरा लिन त्यही वनमा जाने, साँझपख फर्किने गरी उनीहरूको दैनिकी चल्दो रहेछ। त्यस गाउँमा एक दिन ठुलो विपत्ति आइलाग्यो। एक दिन गाउँका महिलाहरू घाँस दाउरा गर्न जाँदा एउटी महिलालाई आजङ्गको राक्षसले चिथोर्दै खान थालेको साथीहरूले देखेपछि साथीहरू गुहार माग्दै गाउँ गाउँ पुगे। महिलाहरूले राक्षसका अगाडि केही गर्न नसकेर गाउँ पुगेर गुहार मागेपछि राक्षसलाई मार्न सबै गाउँले घरायसी हात हतियार लिएर जङ्गलमा आए र राक्षसलाई आक्रमण गरे। राक्षसलाई आक्रमण गर्दा नरभक्षी राक्षसले आफ्नो शरीर फुलाएर पहाड जत्रो बनायो र मलाई जिस्क्यायो भने सबैलाई खाइदिन्छु भनेर उल्टै गाउँलेहरूलाई थर्कायो। यसरी एउटी महिलाको ज्यान जोगाउन आएका गाउँलेहरू हामी सबैको ज्यान जाने रहेछ भनेर उनीहरू भाग्दै गाउँ पुगे। गाउँलेहरू गाउँमा पुग्दा राक्षस पनि पछि पछि आएर चिच्याउँदै गाउँमै आएर सबैलाई सिद्ध्याउँछु भन्यो। राक्षसको यो वचन सुनेपछि गाउँलेहरू डराएर चौतारामा बैठक बसे। राक्षसको आहारा बन्नको लागि एकजना मानिस र एक मुरी अन्न तयार पार्ने निर्णय गरी भलाद्मीले राक्षसलाई अनुरोध गरे। यसरी राक्षसको कार्य काल नआएका मानिसहरूलाई नखानु भन्ने। यसरी गाउँलेहरूले राक्षसको आहारा तयार गरिदिएपछि राक्षस शान्त त भयो, तर राक्षसले काल आएका मानिसलाई मात्र खानु भन्ने विधिको उल्लङ्घन गरेको थियो। यसरी पालैपालो गाउँको मानिस राक्षसको आहारा बन्दै जाँदा एक दिन दोजिया महिलाको पालो आएको। दोजिया महिलाको लोग्ने परदेशमा भएको, सासू ससुरा पनि बितेका। ती महिलालाई पेटको बच्चाको मायाले उनी राक्षसको आहारा नबनी आफ्नो घरको पिँढीमा एकमुरी अन्न ठिक पारी उनी माइत भागिन्। त्यस दिन राक्षसले आहारा नपाएपछि जङ्गलबाट राक्षस गाउँमै आएर गाउँलेहरूसँग रिसायो। गाउँलेले राक्षसलाई आज यही एकमुरी अन्न खानुहोस् र अबदेखि यही घरमा बस्नु भनी भने। राक्षस त्यही घरमा बस्न थाल्यो। भोलिदेखि शर्त बमोजिम आहाराको व्यवस्था हामी गर्छौँ भनेका थिए गाउँलेहरूले। त्यही अनुसार गाउँलेहरू दैनिक रूपमा राक्षसको आहारा बन्दै गए। महिला माइत भागेकी थिइन्। ती महिलाले माइतमा नै छोरा जन्माइन् र छोराको न्वारन गरी कालजित नाम राखिन्। कालजित हुर्कँदै गयो, बढ्दै गयो। एक दिन मावलीमा साथीहरूसँग खेल्दा साथीले भतुवा भनेपछि कालजितले खिन्न हुँदै आफ्नै घर जाने निर्णय गरे। छोरो मात्र गाउँ जाने निर्णय गरेकोमा आमा दुखी त भइन्, तर पनि छोराको अनुरोधलाई उनले रोक्न सकिनन्। आमालाई मावलीमै छोडेर कालजित आमाले बाटोको लागि खानु है भनेर बनाइदिएको खाजा रोटी लिएर गाउँ आए। उनलाई न त आफ्नो गाउँको बारेमा थाहा थियो, न त गाउँका दाजुभाइको बारेमा थाहा थियो। गाउँमा आएर सोधखोज गरे, घर पत्ता लगाए। घरमा राक्षस बसेको थियो। राक्षसलाई बाहिरबाट मामाको साइनो गरेर उनले मामाको साइनो गाँसी ढोका खोल्न आग्रह गरे। मलाई बोलाउने को भान्जा हो त भनेर मामाले ढोका खोल्यो। कालजित भान्जा भएर आफ्नो घरमा राक्षससँग मामा भान्जा मिलेर बस्न थाले। यसरी कालजित र राक्षस सँगै मिलेर बसेको देख्दा गाउँलेहरू चकित भए। कालजितले बाटोको लागि ल्याएको रोटी खाजा मामालाई खान दिए। मिठो रोटीको स्वाद मिठो मान्दै राक्षसले पनि खायो। यसरी मामा भान्जा त्यही घरमा मिलेर बस्न थाले। राक्षस कहिल्यै घरबाट बाहिर निस्कँदैन थियो। कहिल्यै घरबाट बाहिर ननिस्किने राक्षसले एक दिन भगवानलाई भेट्न जान मन लागेको कुरा कालजितलाई बतायो। राक्षस भगवानकोमा गएको समयमा कालजितले भगवानलाई आफ्नो आयु पनि सोधेर आउनु भनी काम अराउनु र त्यस समयमा कालजितले राक्षसलाई मार्ने युक्ति सोचेका थिए। राक्षस भगवानकोमा गयो। कालजितको आयु कति हो भनेर भगवानलाई सोद्धा भगवानले कालजितको आयु 79 वर्षको बताए। राक्षसकोबाट कालजित फर्केर आयो। कालजितले राक्षसलाई मेरो आयु कति वर्षको रहेछ त भनी सोद्धा 79 वर्षको रहेछ भनेर राक्षसले बतायो। त्यसरी बताएपछि कालजितलाई फेरि तपाईँ भगवानकोमा गएर मेरो आयु कि त 78 वर्षको कि त 80 वर्षको बनाइदिनु भनी भनिदिनु भनेर राक्षसलाई फेरि भगवानकोमा पठायो। राक्षस फेरि भगवानकोमा जाँदा भगवानले भावीले लेखेको आयु केही गर्न नमिल्ने कुरा बताए। यसपछि राक्षसले मलाई केही गर्न सक्दैन भन्ने कुरा सोचेर कालजितले राक्षसलाई आफ्नो घरमा भएका घरायसी सामग्रीले हान्न थाले। फलामका आँसी, बाउसो, बन्चरो, ओदान आगोमा तताए र रातो भएपछि सनासाले समाउँदै टाढैबाट राक्षसलाई हान्न थाले। राक्षसले नमार्न अनुरोध गर्यो, तर पनि कालजितले हान्न छोडेनन्। फलामको तातो डल्लाले हानेर कालजितले राक्षसलाई मारे। यसरी राक्षसलाई मारेपछि कालजितले गाउँलेलाई बोलाए र सद्गत गरे। गाउँलेहरू खुसी भए। गाउँलेले कालजितको प्रशंसा गरे। गाउँलेले कालजितलाई गाउँको प्रमुख चुने। यसरी राक्षसलाई मारेर कालजितले गाउँमा शान्ति ल्याए। त्यसपछि मावलीमा बसेकी आमालाई पनि ल्याएर आफ्नो घर खेतबाली सम्हाली गाउँमा सम्मानपूर्वक बस्न थाले। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले पनि सधैँका लागि गाउँमा शान्ति ल्याउन सफल हुँदो रहेछ भन्ने कुरा पनि यस कथाबाट हामी सन्देश पाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यस कथाको सन्देश बुँदागत रूपमा चर्चा गरौँ है त। संसारको नियम कानुन र विधि पद्धतिलाई कुनै शक्तिले बदल्न सक्दैन। भावीले लेखेको आयुलाई भगवानले पनि घटाउन बढाउन नसक्ने भएकोले हामीले आफ्नो तर्फबाट जे गर्न सक्छौँ त्यो कार्य गर्नुपर्ने सन्देश यस कथाले दिएको छ। बुद्धिपूर्वक काम गरेमा मानिसको विकराल समस्या पनि सहजै समाधान हुन्छ भन्ने सन्देश पनि हामी यस कथाबाट पाउँछौँ। केटाकेटीमा पनि बुढाबुढी, युवा युवतीको भन्दा पनि बढी बुद्धि पुरुषार्थ हुन्छ भन्ने कुरा पनि यस कथाबाट सन्देश पाउँछौँ हामी। आत्मविश्वासका साथ हामीले कुनै पनि समस्याको समाधान गर्यौँ भने अवश्य पनि त्यो समस्याको समाधान हुन्छ भन्ने सन्देश हामी प्राप्त गर्न सक्छौँ। अप्ठ्यारो परिस्थिति, भयभीत अवस्थाको सामना गर्न बुद्धि, साहस र पुरुषार्थ चाहिन्छ भन्ने कुराको पनि सन्देश यस कथामा हामी पाउँछौँ। यस कथामा आफ्नो वंश र आफ्नो गाउँ नै प्यारो हुने प्रमुख सन्देश पनि यस कथामा व्यक्त भएको छ। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले पनि सधैँका लागि गाउँमा भएका अशान्ति हटाई शान्ति ल्याउन सफल हुन्छ भन्ने सन्देश यस कथाबाट हामी प्राप्त गर्न सक्छौँ। धन्यवाद। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँको कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।